कविता म बेखबर छैन, त्यही कविता जस्तो लाग्छ। जुन ठाउँको फोटो हेरेर रमाउँछौ तिमी, म त्यहीँ जन्मेको हुँ। फुर्सदमा एकछिन तिमी रमाउन जाने हिलसाइडमा मैले पुरै जीवन बिताएको हुँ। म आफ्नो बारेमा बेखबर छैन, तर प्रचार गर्दिन। जुन चिज तिम्रा बाले घोटेर निधारमा लगाउँछन्, हो त्यसैको दाउरा काट्छन् मेरा बा। तिम्रोमा जे बिना पूजा अड्किन्छ, हो त्यसैको घाँस काट्छिन् मेरी आमा। मान्छेहरू अनेक कुरा मागेर भाकल गरेर पूजा गर्न जाने देउरालीमा दिनदिनै घुमे गोठालो गर्दै, तर कहिल्यै केही मागिन। आफ्नै पाखुरीको आफैलाई विश्वास नभएपछि मान्छे ढुङ्गासित पनि झुक्दो रहेछ, झारपातमा पनि शक्ति देख्दो रहेछ र माग्दा रहेछन् भाकल गरेर अनेक चिज। जसको मन थिर हुँदैन त्यो नै मन्दिर धाउँदो रहेछ। आफ्नै बारेमा बेखबर छैन, तर प्रचार गर। हामीले रिङ्गटा लाग्दा खानेकुरा तिमी रिङ्गटा लगाउन खाएर जेको मातमा बकवास गर्छौ, वितण्डा मचाउँछौ, त्यो त हाम्रोमा आफ्नो दुध नपुग्दा म बच्चै छँदा पिलाउनुहुन्थ्यो मेरी आमा। अनि हरेक दिन त्यसैको अर्नी खान्छन् मेरा बा। मसला भनेर मिठो परिकारमा राखिन्छ जे तिमी कहाँ, हाम्रोमा त्यो भैँसीले पनि खाँदैन। तिमीले जडीबुटी भनेर तोलामा किन्ने झार हाम्रोमा बाख्राले पनि खाँदैन। तिमीले सेल्फी लिँदै रमाएको पछिल्लो ठाममुनतिर भाँडाकुटी खेलेर बितेको थियो मेरो बाल्यकाल। म आफ्नै बारेमा बेखबर छैन, तर प्रचार गर्दिन। नदेखाउ मसित ती थोत्रा दर्शनको दम्ब। चार्ल्स फुरियर जन्मनु अघि हाम्रो पुर्खाको पनि एउटा सूर्यनगर थियो। घोषणापत्रको खेसरा बन्नु अघि आएका थिए दारीवाल मार्क्स हाम्रो गाउँमा बास बस्न र सोधेका थिए जीवनको महत्त्व। अनि हाम्रो बाजेले भनेको सुनेर त्यसैमा अलिकता थपथाप पारेर लेखेछन् घोषणापत्र। तिमीहरू फारम घरमा वर्णमाला रच्दै गर्दा आएका थिए तालुखुले चाणक्य बाजे हाम्रोतिर र हामीले चुनेको मुखियालाई राजा बनाएर लगेका थिए। यसै गरी कता कताबाट हारेर भाग्दै आएका निरीह भगवानहरूलाई शरण दिएर लडाइँका कला सिकाएर हाम्रै पुर्खाले जिताएका हुन्, हाम्रै पुर्खाले थामिदिएका हुन् देवताहरूको राज्य। टुप्पीधारीहरूले शास्त्रमा दस्यु पो बनाइदिएछन्, बाँदर पो भनिदिएछन्, तैपनि बाँदर नै सही। यो पहरामा बाँदर झैँ स्वतन्त्र छु, यो दुर्गम गाउँमा बाँदर झैँ स्वस्थ छु, यो शान्त ठाउँमा बाँदर झैँ मुक्त छु। म आफ्नै बारेमा बेखबर छैन, तर प्रचार गर्दैन। दुलोमा बस्ने सहरको मान्छे मेरो आँगनमा टेक्यौ भने एकछिन तिमीलाई मानसरोवर पुगेको आभास हुनेछ। मेरो घरमा बस्यौ भने एक बास तिम्रो शास्त्रको स्वर्ग त्यहीँ पाउनेछौ। मैले खाने खाना खायौ भने एक छाक अमृत खाएको ठान्नेछौ। मैले बाँचेको जीवन बाँच्यौ भने केही क्षण आफूलाई वर्गयुद्धमा पाउनेछौ। मैले देखेको संसार देख्यौ भने तिमी आफूलाई पुरै हारेको ठान्नेछौ। मैले हेर्ने नजरले समाजलाई हेर्न सक्यौ भने आफूलाई सेनापति मान्नेछौ। म आफ्नै बारेमा बेखबर छैन, तर प्रचार गर्दिन। हस्त, धन्यवाद।